तपाईँले सुदूरपश्चिमभरिकै सबैभन्दा बढी केरा खेती बिघा बिघा लगाउनु भएको छ। यसलाई जस्तै अब तपाईँले जुन अपेक्षा राख्नुहुन्छ त्यो अपेक्षा अनुसारको यसबाट फाइदा हुन्छ कि हुँदैन, के हुन्छ खासमा?
फाइदा भनेको केरा यो टाइममा फलाउने हो, एक बिघामा भने मान्छे 1 लाखदेखि 1.5 लाख रुपियाँ बचाउन सक्छ एक बिघामा आरामले। सबै जति खर्च गर्नुहुन्छ तपाईँ वर्षभरिमा पुरा खर्च गरेर 1-1.5 लाख त पनि बचत हुन्छ एक पर बिघामा। नत्र भने हिसाब गर्ने हो भने एक बिघामा लगभग 2000 बोट लाग्छ। एक बोटको समयमा फलाउने हो भने समयमा उसले खाना खायो, समयमा फुट्यो भने ठ्याक्कै जेठको महिना केरा फुटाउने राम्रो खाले किसान छ भने एक बिघामा किनभने 2000 बोट लाग्छन्। 2000मा 500 बोट खराब भए पनि 1500 बचत भयो। 1500को एक बोटको घडीको हिसाबले 500 रुपियाँले हिसाब गर्दा कति आउँछ? त्यो त धेरै आउँछ, लगभग पारे 5-7 लाख रुपियाँ आउँछ। त्योमा लगभग 5 लाख रुपियाँ घटायो भने 2 लाख रुपियाँ पर बिघामा बचाउन सकिन्छ यस्तो बारीमा भए पनि।
जस्तै अब तपाईँले आफ्नै लगानीमा सञ्चालित सरकारबाट पनि के राहत छ, कस्तो छ?
मैले यो लगाउने बेला यो कृषि ज्ञान केन्द्रले सायद हाम्रो यो शाखालाई दिएको थियो बोटमा 50% अनुदान लगाउने बेला। अब यहाँ रहेछ लगभग कति हजार बिरुवाको भने 15,000 बिरुवाको यो नगरपालिकाबाट दिया रहेछ। त्यसमा पऱ्यो 40 हो कि 35,000 बिघाको, त्यत्रो पढेर मतलब हल्का मैले पाएको हुँ, लगभग 40,000 हो कि 80,000 रुपियाँ यो बोटमा अनुदान मैले नेपाल सरकारबाट पाएको हुँ।
जस्तै मलको लागि कसरी व्यवस्थापन गर्नुहुन्छ यसका लागि?
मल पोहोर साल त धेरै कठिनाइ भएको हो, यो अहिले साल त्यति धेरै अप्ठ्यारो भएको छैन, न यहाँ सहकारीहरूमा मिलिराखेको छ।
को पानीको आवश्यकता कतिको पर्छ यस के?
पानीको त धेरै ठुलो समस्या छ। मैले यो केरा बारेमा भन्दा अलि अनौठो कुरा पनि छ। यहाँनिर वडा भवन बन्यो 5 कट्ठामा, मेरो केरा यस्तै फलेको थियो। मैले पानी दिनुभयो मलाई वडाबाट, नेपाल सरकारबाट त्यहाँ हालिदिनु भयो एक बोर, मेरो यहाँनिर 5 कट्ठा जमिन मासेर तपाईँहरू केरा मासेर बनाउनुहुन्छ भन्यो, गरे भएन, एउटा बोर हालेको छौँ। पानीको यो ठाउँमा एकदमै समस्या। लगभग अहिले त हप्ता दिनमा जुन किसानले यसलाई राम्रोसँग यसरी सिँचाइ गरेर पानी दिन्छ, त्यो पानी त्यो जति अमृत केही होइन। केरामा पेल्दा 90% त पानी छ र पानी नदिइकन उक्राइ राम्रै भएन, त्यो सोचै गलत हो। जम्मा 10% मात्र उसको केरामा डाँठो आउँछ पेल्यो भने, त्यति पानी चाहिन्छ।
कहिलेसम्म अब तपाईँले बजारमा अब यो केरालाई दिन सक्नुहुन्छ?
लगभग साउनको 15देखि बजारमा आउन सक्छ।
यो केराहरू उत्पादन भएर
लगभग अबको 2 महिना 60 दिनमा लगभग केरा तयार हुन्छ। अझै यो मैले साउन 15 भन्दा 3 महिना पनि छ, लगभग सरदर फुट्न गरेर साउन 15देखि बजारमा आउँछ।
तपाईँले कहिलेदेखि सुरु गर्नुभयो केरा खेती गर्न खासमा?
हामीले पुरानो लगभग 2060 सालदेखि नै काम गऱ्यौँ हल्का हल्का। पहिला सुरुमा अब हेल्पटाँसको दिएर 5 कट्ठामा कि 3 कट्ठामा चितवनबाट गानो लिएर मैले 3 कट्ठाबाट सुरु गर्दा गर्दै अहिले म 40 बिघाको जमिन लिजमा लिएको छु र 1 बिघा आफ्नो 41 बिघामा काम गर्दैछु। अब काहीँनिर केरा उजाडेर फेरि लगाउने, बिचमा गहुँ लगाउने, म जे 40 बिघामा खेती गर्दैछु।
जुन यो केरा व्यवसायमा लाग्नुभयो, यो प्रेरणा कहाँबाट पाउनुभयो खासमा?
पहिलो नम्बर त उसरी अब हेल्पटाँसले पनि राम्रै सहयोग गर्यो। त्यसपछि हेल्पटाँसकै माध्यमबाट हामी नेपाल सरकार कृषि ज्ञान केन्द्रमा पनि त्यसै धायौँ, उहाँ पनि धेरै थुप्रो पैसा तालिम हुँदै गयो। सँगै हेल्पटाँस र नेपाल सरकारको यो कृषि ज्ञान केन्द्र पहिला कृषि शाखा थियो सायद महेन्द्रनगरमा पनि, उहाँबाट पनि हामीले थुप्रै त्यसपछि तालिमहरू पायौँ। तालिमहरूबाट हामीले अब पाउनु भनेको सबभन्दा हामीले ज्ञान हो। दुइटै संस्थाबाट हामीले सँगसँगै तालिम थुप्रै भनेर भन्दा पनि अब बरु नेपाल सरकारले यो बजार किसान नेपाल सरकारमा हेर्नुपर्ने यो किसानले काम गरेको छ कि गरेको छैन, गऱ्यो भने बेच्ने वातावरण छ कि छैन, नेपाल सरकारको त्यतातिर ध्यान गयो।
जस्तै तपाईँले 60 सालभन्दा पहिले के गर्नुहुन्थ्यो?
त्यत्तिकै घुमिरहेको थिएँ गाउँघरतिर, हल्लिरहेको थिएँ, के काम गरौँ के काम गरौँ। अलि लगभग मेरो पढाइ पनि 5-7 क्लास थियो। गाई भैँसी र गोरु जोत्ने काम गर्थेँ, त्यो थिएन। त्यसपछि म धेरै सामान्य भने तल झरेको थियो, बच्चालाई कसरी पढाउँ।
सामान्य जीव काममै व्यस्त हुनु
अहिले यो व्यवसायले गर्दा अझ फेरि अझ कुरा आइहाल्यो, नेपाल सरकारले पनि केरा मलाई कस्तो अप्ठ्यारो थियो भने लगभग 30-35 बिघा पहिले पनि लगाएको थिएँ, केरा बेच्न गाह्रो। त्यसपछि नेपाल सरकारमा यो चेम्बर केरा पकाउने को अनुदान खुल्यो, ठ्याक्कै त्यो मैले थाहा पाएँ। मैले पनि हाल्नुपर्छ भन्ने वास्तवमा भयो। मैले एक दुईजना सभासदलाई पनि सोधेँ, हाल्नु पाउनुहुन्छ भने गएँ, पाएँ, राम्रो भयो। मैले केरा व्यवसाय पनि भएका छौँ र आफै उत्पादन भएको छु।
चाहिँ
म
जस करण पाइराखेका थिएन नेपाली केराले, अहिले कतिको सहज छ हिजोको भन्दा?
त अब के छ भने पहिलो नम्बर त हाम्रो इन्डियनसँग तुलना गर्ने, मैले हजुरलाई अहिले पनि भने केरा यो बेला हामीले फुटाएर बजारमा दिन सक्थ्यौँ, तर मौसमले यहाँ नेपालको सक्दैन, धान्दैन। ठ्याक्कै हामीले यो 5-6 महिना इन्डियन केरा बेच्नै पर्ने, अहिले इन्डियन केराले बजार लिइरहेको छ, उसको तुलना हामी कमजोर भइहाल्छौँ। जो मैले साउन भदौ असोजमा हामीले कुरा गर्दैछौँ, इन्डियन केरा जस्तै हाम्रो नेपालमा केरा फल्छ, तर हाम्रो 6 महिना मात्रै धान्ने हो, 6 महिना त इन्डियनै केरा ल्याउनु पर्ने हुनाले ठिकै हामीले त्यही पाए हामीलाई धेरै भयो।